दर्शन नमस्ते सेवारो महिला मेठुलेको तर्फबाट। आज हाम्रो यहाँ किरात याक्थुङ चुम्लुङ दमक समिति तथा वडा समिति सबै पदाधिकारीहरू यहाँनिर चाहिँ हाम्रो यो किरात याक्थुङ चुम्लुङको भवन बनाउनको लागि चाहिँ लोकेसन यहाँ हेर्न हामी सबै वडा समिति, दमक नगर समिति सबैजना उपस्थित भएको छौँ। किरात याक्थुङ चुम्लुङ भवनको लागि चाहिँ यहाँनिर एकदमै यो हाम्रो लिम्बू जातिहरूको चाहिँ अस्तित्वलाई जोगाउँ र जोगाएर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी एकबद्ध भएर सबै लिम्बू जातिहरू यहाँ उपस्थित भएका छौँ। हाम्रो नगर समितिहरू पनि हुनुहुन्छ र वडा समितिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यो किरात याक्थुङ चुम्लुङको भवन बनाउनको लागि चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ। सबैजनालाई मेरो नयाँ युट्युब च्यानल इलामे ठुलेलाई सब्सक्राइब गरिदिनु, लाइक, कमेन्ट, सेयरहरू गरिदिनु भन्दाखेरि एकदमै यहाँनिर चाहिँ उपस्थित भएको छु। सबैजना यहाँ एकबद्ध हुँदैछौँ। अब यहाँ हाम्रो छलफल हुन्छ।
अनि अब त्यसले गर्दाखेरि हाम्रो किराँत याक्थुङ चुम्लुङ दमक नगर समितिले चाहिँ उहाँहरूलाई हामीले जग्गाको कुरा अनुनय विनुनय गर्दाखेरि, आग्रह गर्दाखेरि चाहिँ ठिक छ, हामी उहाँहरूको चाहिँ अब पछि संस्था फ्युज जबसम्म पृथ्वी रहन्छ त्यतिखेर हाम्रो समाज रहला, त्यो हाम्रो समाज रहन्जेल यो संस्था रहन्छ, यो संस्था रहन्जेलसम्म चाहिँ उहाँहरूको इच्छा मनोकामना के गरिदिनुपर्छ हामी गर्छौँ भनेपछि उहाँले चाहिँ हुन्छ, तपाईँहरूले चाहिँ यदि हाम्रो त्यहाँनिर तिन पुस्ते सबै कुरा राखिदिनुहुन्छ भने चाहिँ हामी जग्गा दिन्छौँ भन्नुभयो उहाँले चाहिँ।
अब हाम्रो नगर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। हाम्रो नगर अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ देवेन्द्र चेम्जोङ।
अनि उहाँले त्यसो भनिसकेपछि हामीले संस्थाले तल बैठक बसेर चाहिँ हामीले निर्णय गऱ्यौँ, उहाँले जग्गा दिनुहुन्छ भन्दाखेरि चाहिँ ओके, उहाँको तिन पुस्ते के के गरिदिनुपर्छ उहाँहरूको आशा अनुसार गरौँला भन्ने नै निर्णय भयो र अनि यहाँ आयौँ पनि, फेरि उहाँलाई फेरि लाइभ प्रत्यक्ष भेट्यौँ। दमकको बुद्धिजीवी आएर भेटिसकेपछि उहाँले हुन्छ भनेपछि हुन्छ भनेदेखि चाहिँ त्यसो भए यो फिल्डमा जाउँ भन्ने कुरा भयो। अमिनी ल्याउँ, अमिनी ल्याइसकेपछि उहाँहरू पनि आउनुभयो, अमिनी पनि ल्यायौँ, नाप्यौँ। यो नापजोख गरिसकेपछि त्यो माथिल्लो तेर्सो बाटोदेखि उँधोपट्टि यता बाटोको भाग छोडेर यहाँ कहाँनिर हो पिलर चाहिँ, अब मैले बिर्सेँ होइन, यो कहाँनिर हो पिलरको भाग हामीले गाड्यौँ उहाँहरूलाई राखेर। उहाँ माछा पनि आउनुभएको थियो, उहाँ छोरी हुनुहुन्थ्यो होइन, उहाँ घर धनी हुनुहुन्थ्यो, सबै भेला भएर चाहिँ जग्गा धनी र किरात याक्थुङ चुम्लुङ यसरी नै हामी भेला भएको थियौँ र दुई पक्षबिच सहमति भएर चाहिँ हामीले अमिनीसँग धेरै दुःख गरेर नापेर चाहिँ सहमति भएर चाहिँ पिलर गाडेका थियौँ। अब पिलर गाडिसक्दाखेरि चाहिँ त्यसको 10-15 दिन पछाडि होला सायद मलाई लाग्छ, त्यसरी चाहिँ यहाँनिर चाहिँ खनियो, यहाँ खनियो होइन। अनि खनिसक्दा चाहिँ त्यो साथीले चाहिँ जग्गा हाम्रो भन्ने खालको क्लेम गरेछ भने यो जग्गा त हाम्रो निर्मला देवानको त होइन, कसरी भयो भन्ने कुरा चाहिँ उहाँहरूको कुरा आयो। आइसकेपछि चाहिँ के रहेछ भन्दाखेरि हामी कहिले आएको थियौँ, अस्तिको दिन सोमबार यहाँ भेला हुँदाखेरि चाहिँ त्यो साथीसँग, त्यो घरधनीसँग, रामकुमार राई रहेछ उहाँको नाम चाहिँ, उहाँसँग चाहिँ अलिक घम्साघम्सी पनि भयो। यहाँनिर हामी फिल्डमा बुझ्न आउँदाखेरि चाहिँ यो किल्लै बनाएको रहेछ, त्यहाँ किल्ला बनाएको रहेछ। यस्तो बनाइसकेपछि चाहिँ अब वन विभागमा मुद्दा लाउने सवालको सम्म पनि कुरा उठ्यो। तर अब यो वन विभागको मुद्दाको चाहिँ खुद जग्गा धनीले नै गर्दा चाहिँ राम्रो हुन्छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो भएर चाहिँ उहाँसँग चाहिँ यो यस्तो देखियो। अब यस्तो देखिरहँदाखेरि चाहिँ के हो त भन्दाखेरि आज यहाँ हामी।
यस्तो सेवारो।